श्रीधर शर्माज्यूको आगमन भइसकेको छ। आयोजक कमिटीका साथीहरू, सम्पूर्ण साथीहरूलाई उहाँको स्वागतमा जुटेर मञ्चमा आउने वातावरण सिर्जना गरिदिनुको लागि पनि म विनम्र आग्रह गर्न चाहन्छु। यसै गरी म पुनः अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि।
फाइनल बौदिकाली भर्सेस बुलिन्टार रहेको छ है त। बौदिकालीबाट जर्सी यो सातौँ दमार भलिबल कप 2082 का प्रमुख अतिथि श्रीधर शर्माज्यू लगायत सम्पूर्ण अतिथिवर्गहरूबाट यहाँ परिचयात्मक कार्य हुँदैछ। प्लेयरहरूसँग यतातिर हिमाल सुनारी लास्टमा बसिरहेको छ यतापट्टि। यतापट्टि बौदिकालीका प्लेयरहरू तयारी भइसकेको छ है। ए यहाँ बुलिन्टारका प्लेयरहरूसँग
हेलो, आजका प्रमुख पाहुना गण्डकी प्रदेश खेलकुद भलिबल दिएर आफ्नो कर्तव्य पालना गरिसक्नु भएको छ।
यो सातौँ भलिबल कप
जनज्योति युवा क्लबद्वारा आयोजित सातौँ पालिका स्तरीय पुरुष भलिबल खेलकुद भलिबल प्रतियोगिताको आज हामी अन्तिम दिनमा रहेका छौँ र आजको अन्तिम खेल बौदिकाली गाउँपालिका भर्सेस बुलिन्टार गाउँपालिका बीच हुन जाँदैछ।
4000 थियो रहेछ। 4000 कसैले पनि प्राप्त गर्न सकेन है। हजार हजारको चारवटा थियो रहेछ त, चारवटा।
तर्फबाट जर्सी नम्बर 1 मा न्युटन डिस्वा हुनुहुन्छ भने जर्सी नम्बर 2 मा शेखर सुस्लिङ हुनुहुन्छ, जर्सी नम्बर 3 मा टोपबहादुर पाठकजी हुनुहुन्छ भने जर्सी नम्बर 4 मा
रेकर्ड गरेर बस होइन त। स्टार्ट भयो, स्टार्ट भयो, स्टार्ट भयो। पहिलो नम्बर जोड्न सफल बौदिकाली 1। ओहो, 2 पोइन्ट आइसक्यो।
बौदिकाली 2 बुलिन्टार 0। फेरि नम्बर थप बौदिकाली 3 बुलिन्टार 0। फेरि बौदिकालीलाई नम्बर थप बौदिकाली 4 बुलिन्टार 0।
बाबु साइडमा बस।
फेरि बौदिकालीलाई अर्को नम्बर बौदिकाली 5 बुलिन्टार 0।
लाउरे लाउरे। लामा साउन्डका सञ्चालक खगेन्द्र तामाङ हो म, तामाङ घ्याङ्रो ठोक्ने लामा होइन।
फेरि पनि बौदिकालीलाई अर्को नम्बर थप बौदिकाली 6 बुलिन्टार 0।
यहाँ हामीले देख्न सक्छौँ दर्शकबिनहरू, यो खेलमा त हिमाल सुनारी निकै नै यो गण्डकी च्याम्पियन भलिबल लगातार नम्बर 7 पोइन्ट आइसक्यो बौदिकालीको भने।
फेरि पनि बौदिकालीलाई नम्बर बौदिकाली 7 बुलिन्टार 0। राम्रो प्रयास थियो तर अङ्क जोड्न सफल भएनन् बुलिन्टारका साथीहरूले। फेरि पनि बौदिकालीकै नम्बर रहेको छ।
बौदिकाली 8, बुलिङटार 0। फेरि पनि बौदिकालीकै नम्बर, बौदिकाली 9, बुलिङटार 0।
ल है, के यस्तो भयो? हुन त पछि तातिन सक्छ फेरि बुलिन्टार पनि। अहिलेलाई लगातार नम्बर जोड्दैछ बौद्धिकाले। यो नम्बर पहिलो अङ्क जोड्न सफल, खाता खोल्न सफल बुलिन्टार।
राम्रो सट। अहिले भने बुलिङटारले आफ्नो नम्बर जोड्न सफल भएको छ।
1 1 9।
बुलिङटार 1, बौदिकाली 9।
बोला बोला बुलिन्टार सर्भिसमा जोस 3। यो फाइनल। दर्शकबिनहरू नमस्ते नमस्ते।
राम्रो प्रयास थियो तर यति बेला भने अङ्क बुलिङटारलाई,
यो श्री जनज्योति युवा क्लबको आयोजनामा भइरहेको यो सातौँ पालिका स्तरीय आमन्त्रित पुरुष भलिबल प्रतियोगिता कप 2082 को यो फाइनल यतिखेर भने बौद्धिकाली भर्सेस बुलिन्टार रहेको छ।
बुलिङटार 2, बौदिकाली 9।
यो जालीको पारिपट्टि, नेटको पारिपट्टि सेतो जर्सीमा बौद्धिकाली छ भने
बल आउट।
यो नेटको वारिपट्टि बुलिन्टार रहेको छ।
फेरि पनि बौदिकालीलाई
यतिखेर यो पहिलो सेटको खेल 10-2, बौद्धिकाली 10 छ भने बुलिन्टार 2।
नम्बर,
हेर्दा हेर्दै 11 भइसक्यो, 11-2।
फेरि पनि बौदिकालीलाई नम्बर, बौदिकाली 11, बुलिङटार 2।
गण्डकी प्रदेशका भलिबल च्याम्पियन देखिरहेछौँ हामीले त्यतिखेर यहाँ हिमाल सुनारीलाई। ओहो, यहाँ के यस्तो हुँदैछ, के यस्तो हुँदैछ, लगातार नम्बर गइरहेछ।
राम्रो प्रयास थियो तर स्कोर निकाल्न सकेनन् बुलिङटारले। फेरि पनि बौदिकालीलाई नम्बर, बौदिकाली 12, बुलिङटार 2।
आउट। ल, एक नम्बर चाहिँ उपहार दिएको छ बुलिन्टारलाई।
बल आउट। बुलिङटार 3, बौदिकाली 12।
3। सर्भिस बुलिन्टार, जर्सी 4 नरेन्द्र लुङ्गेले, नरेन्द्रको सर्भिस। What a lovely, खतरा थियो स्पाइक हिमाल सुनारीको, तर उस्तै डिफेन्स, राइट बल जर्सी 7 अशोक श्रेष्ठबाट।
राम फेरि पनि बौदिकालीलाई स्कोर, बौदिकाली 13, बुलिङटार 3।
अब भने सर्भिसमा जर्सी नम्बर 1 हिमाल सुनारी, बौद्धिकालीबाट हिमाल सुनारीको सर्भिस। यो बारम्बार जाली कट्न सकेको छैन।
राम्रो प्रयास थियो तर स्कोर निकाल्न सकेनन् बुलिङटारले।
फेरि पनि सर्भिसमा
फेरि पनि बौदिकालीलाई स्कोर,
हिमाल सुनारी सर्भिसमा।
बौदिकाली 14, बुलिङटार 3।
यहाँ बुलिन्टारलाई निकै नम्बर
फेरि पनि बौदिकालीकै नम्बर, बौदिकाली 15, बुलिङटार 3। यति बेला भने बौदिकाली र बुलिङटार बीच घम्साघम्सी प्रतिस्पर्धा भइरहेको छ।
फाइनल। अब भने कट्न सकेन।
राम्रो प्रयास थियो तर स्कोर निकाल्न सकेनन् बुलिङटारले, बौदिकालीले। फेरि स्कोर थप हुन पुगेको छ बुलिङटारलाई। बुलिङटार 4, बौदिकाली 15।
5
सेतो जर्सीमा बौदिकालीका खेलाडीहरू हुनुहुन्छ भने निलो जर्सीमा बुलिङटारका खेलाडीहरू हुनुहुन्छ।
बोला बोला है बोला।
फेरि पनि अङ्क थप गर्न सफल बुलिङटार, बुलिङटार 15, बौदिकाली, बुलिङटार 5, बौदिकाली 15।
5 15 10 अङ्कको फरक भइसक्यो। तात्तिन पर्यो बुलिन्टार, तात्तिन पर्यो।
राम्रो प्रयास थियो बौदिकालीको तर बल बाहिर। फेरि पनि बुलिङटारलाई अर्को नम्बर थप भएको छ। बुलिङटार 6, बौदिकाली 15।
7 10
सर्भिस बल आउट हुन पुगेको छ। फेरि पनि बौदिकालीलाई नम्बर थप हुन पुगेको छ। बौदिकाली 16, बुलिङटार 6।
16 छ, 10 अङ्ककै फरक छ। यहाँ
प्रयास गर्दा गर्दै पनि अङ्क जोड्न सकेनन्। अहिले भने फेरि बुलिङटारलाई बौदिकालीलाई नम्बर थप हुन पुगेको छ।
ये।
राम्रो प्रयास र अहिले भने बुलिङटारले नम्बर थप गर्न सफल हुनुभएको छ। बुलिङटार 7, बौदिकाली 17। राम्रो सर्ट, तर स्कोर निकाल्न सफल भएनन् बौदिकालीका साथीहरू। फेरि पनि बुलिङटारलाई अर्को नम्बर।
लगातार नम्बर जाँदैछ बौदिकालीलाई। 8-18, 10 अङ्कको डिफरेन्स कायमै छ। 9-18, बुलिङटार नम्बर ल्याउन सफल। जर्सी 1 न्युटन डिसुवाको सर्भिस। राइट।
फेरि पनि बौदिकालीलाई नम्बर। बौदिकाली 19, बुलिङटार 9। बुलिङटारले नम्बर जोड्न सफल। बुलिङटार 10, बौदिकाली 19।
ए! ओहो! चलाखी पूर्ण प्लेस निकालेर नम्बर जोड्न सफल।
राम्रो प्रयास बौदिकाली
बौदिकाली 20-10।
खेलाडी साथीहरूको। फेरि पनि नम्बर जोड्न सफल।
सर्भिस।
बौदिकाली 20, बुलिङटार 10।
21।
बुलिङटार 10, फेरि पनि बौदिकालीलाई नम्बर। बौदिकाली 21।
उठायो हो। 11-21। बुलिङटार 11।
बुलिङटारलाई अर्को नम्बर थप। बुलिङटार 11, बौदिकाली 21।
जर्सी 3 टोपमान पाटा, पाटाको सर्भिस बुलिङटारबाट। ओ हिमाल।
राम्रो प्रयास थियो तर बल बाहिर।
बाहिर गयो।
फेरि पनि बुलिङटारलाई अर्को नम्बर थप। बुलिङटार 12, बौदिकाली 21।
ओ आयो। ओ हिमाल सुनारीले पाएपछि त ठोकिहाल्छ नि।
बौदिकालीले फेरि अर्को नम्बर थप गर्न सफल।
ओइ! यतैबाट
बौदिकाली 22, बुलिङटार 12। फेरि पनि बौदिकालीलाई अर्को नम्बर। बौदिकाली 23, बुलिङटार 12।
ओइ ओइ, यहीँ छ, यहीँबाट दे, उता नजा, यहाँ क्यामेरामा धेरै आयो, बुझिस्? यहीँबाट दे, तेरो टाउको मात्रै दियो क्या तेरो धेरै।
राम्रो सर्ट बुलिङटारका साथीहरूले फेरि पनि
13-23।
नम्बर जोड्न सफल। बुलिङटार 13, बौदिकाली 23।
नरेन्द्र लुङ्गेले सर्भिस। राइट।
राम्रो सर्ट, फेरि पनि अङ्क जोड्न सफल बुलिङटार बौदिकालीका खेलाडीहरूले।
पछाडिबाटै आउला जस्तो भयो।
बौदिकाली 24, बुलिङटार 13।
ल है, ल है, लास्ट पोइन्टमा सर्भिस हिमाल सुनारे, हिमाल सुनारीको सर्भिस। अब ओहो, उठायो उठायो उठायो, बच्चायो बुलिङटार, तात्न पर्यो।
पचपैया राइट। पहिलो सेट बौदिकालीको भयो। ए
सिक र पहिलो सेटको पहिलो खेल जित्न सफल बौदिकालीका टिमहरू हुनुभएको छ भने
पहिलो सेट,
का सभापति धनबहादुर समैजी, त्यसै गरी आज यस कार्यक्रमका प्रमुख अतिथि श्रीधर शर्माज्यू, प्रदेश खेलकुद विकास समितिका आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, सर्वप्रथम त खेल भनेको एउटा महत्त्वपूर्ण चिज हो, अनुशासित चिज हो। यसले खेल यो समाज पछाडि परिरहेको छ। किन भन्दा खेलकुदबाट धेरै कुराहरू, खेलकुदबाट नेता जन्मन्छन्, खेलकुदबाट ठुला खेलाडीहरू जन्मेर यही गाउँबाट हुर्केर गएर अन्तर्राष्ट्रमा गएर खेलेर ख्याति प्राप्त गरेका खेलाडीहरू पनि यहाँ हुनुहुन्छ। त्यसकारण खेलमा सबैले चासो दिनुपर्छ भन्ने मलाई लागिरहेको छ। र धेरै लामो कुरा नगरिकन हामीले नवलपुर लगायत हाम्रा यस गण्डकी प्रदेशमा सदस्य सचिव रहेका छन्, त्यो मध्ये पनि हाम्रो नवलपुरमा विशेष गरेर उहाँहरूले धेरै बजेटहरू लगानी गरिरहनु भएको छ, खेलाडीहरूलाई प्रोत्साहन गरिरहेको हुनुहुन्छ। त्यसकारण के हो त भन्दा खेलकुद सबैले जितिँदैन, सबैले हारिँदैन। यो एउटा के हो त भन्दा परिस्थिति हो। खेलको खेलाडी कमजोर हुँदैन, खेलाडी सबै प्रोत्साहित छन्, सबैलाई खेल जित्ने छ।
दोस्रो सेट सुरु भइसकेको छ।
दोस्रो सेट सुरु भयो। ल है, पहिलो सेट बौदिकालीको भयो। दोस्रो सेटको पहिलो खाता खोल्न सफल बुलिन्टार।
बुलिङटारले पहिलो अङ्क ल्याउन सफल भएका छन् भने बौदिकाली 0, बुलिङटार 1।
ओ फेरि पनि बुलिन्टार।
राम्रो प्रयास, फेरि पनि बुलिङटारले अङ्क जोड्न सफल।
किन कुदेको कुदेको यहाँ?
बुलिङटार 2, बौदिकाली 0।
ठोक्दैछ ठोक्दैछ। ओहो, फेरि पनि बुलिन्टार।
फेरि पनि बुलिङटारले अङ्क जोड्न सफल।
3-0।
बुलिङटार 3, बौदिकाली 0।
राइट, राम्रो रहेछ।
राम्रो सर्ट।
जर्सी 7 अशोक श्रेष्ठ।
यति बेला भने बौदिकालीले अङ्क जोड्न सफल भएका छन्। पहिलो अङ्क।
सर्भिसमा फेरि पनि जर्सी 7 अशोक श्रेष्ठ।
बौदिकाली 1, बुलिङटार 3।
हिमाल आउट।
राम्रो प्रयास थियो तर बल बाहिर आउट हुन पुगेको छ।
4-1।
फेरि पनि बुलिङटारले अङ्क जोड्न सफल। बुलिङटार 4, बौदिकाली 1।
ओहो, बचायो बचायो। आउट। नम्बर जोड्न सफल बौदिकाली।
राम्रो प्रयास थियो बुलिङटारका खेलाडी साथीहरूको तर बल बाहिर।
2-4।
फेरि पनि बौदिकालीले अङ्क जोड्न सफल। बौदिकाली 2, बुलिङटार 4।
3-4। बौदिकाली बढ्दैछ अगाडि। ल सर्भिसमा जर्सी 1 बौदिकालीबाट हिमाल सोनारी।
ठिक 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 ठिक।
हिमालको सर्भिस।
Mic check.
बढी जुम भएर छ क्या। ल है ल है ल है, 5-3 छ, 4-5, बौदिकाली 4, बुलिन्टार 5, 4-5। डिफेन्स 5-5। जर्सी 11 सर्भिसमा सन्दीप घिमिरे, बौदिकाली सन्दीप घिमिरेको सर्भिस। यहाँ अहिले भने बुलिन्टार नम्बर जोड्न सफल, 6-5। नखेलिकन बस्न कस्तो यिनीहरू। अह उत्कृष्ट चलाखीपूर्ण प्लेस गर्दै जर्सी 5 कुमार सिन्जाली। अब भने सर्भिसमा विकास पचैया।
फेरि पनि बौद्धिकालीले नम्बर जोड्न सफल।
आउट।
राम्रो प्रयास बुलिङटारको, तर
7-6, 7-6।
बौद्धिकालीलाई फेरि अर्को नम्बर। बौद्धिकाली 7, बुलिङटार 6।
राइट, 8-6, बढ्यो, अगाडि बढ्यो बौदिकाली।
फेरि पनि बौद्धिकालीलाई अर्को नम्बर। बौद्धिकाली 8, बुलिङटार 6। दुई टिम बीच खम्सा खम्सी प्रतिस्पर्धा भइरहेका छ। हामीले प्रत्यक्ष रूपमा हेरिरहेका छौँ र आजको यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गर्नको लागि डिटिएम मिडियाको ठुलो भूमिका रहेको छ। र यदि यहाँहरूलाई फेरि पनि हेर्ने रहर भएमा तपाईँहरूले प्रत्यक्ष प्रसारण भइरहेको डिटिएम मिडियाको पेजबाट पनि आजको यो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। र फेरि पनि बौद्धिकालीलाई अर्को नम्बर। बौद्धिकाली 9, बुलिङटार 7।
10-7।
अहिले बौद्धिकाली र बुलिङटारका खेलाडीहरू बीच प्रतिस्पर्धा भइरहेको छ र आजको यो खेल जसले जित्नेछ उही नै सातौँ पालिका स्तरीय पुरुष भलिबल खेलको विजेता हुनेछ भने हार्नुहुने खेलाडी उपविजेता हुनुहुनेछ। र जनज्योति युवा क्लबले जुन किसिमको यो खेलको आयोजना गरेको छ, पक्कै पनि हामीले सम्मान गर्नुपर्ने हुन्छ। आगामी समयमा निरन्तर रूपमा यस्ता खेलहरू यहाँहरूले राखिराख्नुभयो भने पक्कै पनि हामीले हेर्न पाउनेछौँ। उहाँहरूको यो साहसलाई पूर्णता दिलाउनको लागि विभिन्न क्षेत्रबाट आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा साथ र सहयोगहरू प्रदान हुँदै आइरहेका छन् र जति पनि सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूलाई हामी हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
खरो हान्छ खरो। ओ 9-11।
यति बेला भने सेतो जर्सीमा बौद्धिकालीका खेलाडी साथीहरू हुनुहुन्छ भने निलो जर्सीमा बुलिङटारका खेलाडी साथीहरू हुनुहुन्छ।
आउट।
एक सेट बौद्धिकालीका खेलाडीले जितिसक्नु भएको छ र यति बेला भने अर्को सेट चलिरहेको छ र बौद्धिकालीलाई फेरि अर्को अङ्क जोड्न सफल। बौद्धिकाली 12, बुलिङटार 9।
10
फेरि पनि बुलिङटारलाई अर्को अङ्क थप हुन पुगेको छ। बुलिङटार 10, बौद्धिकाली 12।
10-12, 2 अङ्कको फरक।
राम्रो प्रयास थियो तर अङ्क थप भने बुलिङटारलाई हुन पुगेको छ। बुलिङटार 11, बौद्धिकाली 12।
खरो खरो प्रहार गरेको छ। ओहो, 13-11।
प्रयास गर्दा गर्दै पनि असफल बुलिङटार र उहाँहरूको असफलताले गर्दाखेरि बौद्धिकालीलाई अर्को अङ्क थप हुन पुगेको छ। राम्रो प्रयास थियो, तर फेरि पनि बौदिकालीलाई अर्को अङ्क थप हुन पुगेको छ। बौदिकाली 14, बुलिङटार 11।
14-11। ल है, सर्वेश हिमाल राइट। 12-14। सर्भेस न्युटन डिस्वा, डिस्वाको सर्भिस बुलिन्टारबाट।
राम्रो प्रयास बौदिकाली खेलाडी साथीहरूको। फेरि पनि उहाँहरूले आफ्नो पक्षमा अर्को अङ्क थप गर्न सफल भएका छन्। बौदिकाली 15, बुलिङटार 12। राम्रो प्रयास थियो, तर बौदिकालीका खेलाडी साथीहरूले सजिलै अङ्क थप गर्न सफल भएका छन्। सर्भिस मिस्टेक। फेरि पनि बुलिङटारलाई अर्को अङ्क थप हुन पुगेको छ। बुलिङटार 13, बौदिकाली 16।
हो। ठोक्यो ठोक्यो।
फेरि पनि बौदिकालीलाई अङ्क थप। बौदिकाली 17, बुलिङटार 13। फेरि पनि बौदिकालीलाई अर्को अङ्क थप हुन पुगेको छ। बौदिकाली 18, बुलिङटार 13।
कट्न सकेन। जसरी विकास पचैयाको प्रहार थियो।
यति बेला भने बुलिङटारलाई अङ्क थप हुन पुगेको छ। बुलिङटार 14, बौदिकाली 18। फेरि पनि बुलिङटारले अर्को अङ्क थप गर्न सफल। बुलिङटार 15, बौदिकाली 18।
उतैपट्टि पुगेर छिरेर।
बौदिकालीका खेलाडीहरू हुनुहुन्छ भने निलो सेटमा बुलिङटारका खेलाडी साथीहरू हुनुहुन्छ।
16-18। बुलिङटार 16, बौदिकाली 18।
बौदिकालीले एक सेट जितिसकेको अवस्था छ भने अहिले यो दोस्रो सेट चलिरहेको छ र फेरि पनि बुलिङटारलाई अर्को अङ्क थप हुन पुगेको छ। बुलिङटार 17, बौदिकाली 18। राम्रो प्रयास बौदिकालीका खेलाडी साथीहरूको। फेरि पनि उहाँहरूले आफ्नो तर्फमा अङ्क जोड्न सफल। बौदिकाली 19, बुलिङटार 17। Number point.
खरो खरो।
बुलिङटारलाई फेरि अर्को नम्बर पोइन्ट। बुलिङटार 19, बौदिकाली, बुलिङटार 18, बौदिकाली 19।
कसरी हान्छ? आउट।
बल आउट।
19-19। ल।
फेरि पनि बुलिङटारलाई अर्को अङ्क थप हुन पुगेको छ। बुलिङटार 19, बौदिकाली 19। राम्रो सट। बौदिकालीका खेलाडी साथीहरूले फेरि पनि आफ्नो पक्षमा अङ्क जोड्न सफल। बौदिकाली 20, बुलिङटार 19।
ओ चिप्लो।
बल आउट। फेरि पनि बौदिकालीलाई अर्को अङ्क थप। बौदिकाली 21, बुलिङटार 19।
हुन्छ नि त। आउट। 22-19।
फेरि पनि बौदिकालीलाई अङ्क थप। बौदिकाली 22, बुलिङटार 19।
अन्त
फेरि पनि बौदिकालीलाई अङ्क थप हुन पुगेको छ। बौदिकाली 23, बुलिङटार 19। आजको अन्तिम खेल निकै नै खम्साखम्सी रूपमा अगाडि बढिरहेको छ। अहिले दोस्रो सेट चलिरहेको छ। फेरि पनि बुलिङटारका साथीहरूले, खेलाडी साथीहरूले अङ्क थप गर्न सफल। यति बेला भने बुलिङटार 20, बौदिकाली 23।
ओ हिमालको सुट थियो।
राम्रो सट।
कम छैन बुलिङटार, कम छैन।
बुलिङटारका खेलाडी साथीहरूबाट।
21।
बुलिङटार 21, बौदिकाली 23। राम्रो सट बौदिकालीका खेलाडी साथीबाट। बौदिकाली 24, बुलिङटार 21।
वाह, धन्न
बुलिङटार 22, बौदिकाली 24।
सुस्लिङको सुट त खतरै थियो है। अब अन्य बदला यो सेट पनि बौदिकाली।
फेरि पनि बौदिकालीका खेलाडी साथीहरूले जित्न सफल भएका छन्। दोस्रो सेट पनि बौदिकालीका खेलाडीहरूले आफ्नो पक्षमा ल्याउन सफल भइसकेको छ।
दुई सेट भइसक्यो है ल।
र यति बेला भने आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनुका लागि आजको यसै कार्यक्रमका प्रमुख पाहुना गण्डकी प्रदेश खेलकुद परिषदका सदस्य सचिव आदरणीय श्रीधर शर्माज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुका लागि म आग्रह गर्न चाहन्छु।
बौदिकालीको।
समापन तथा यो फाइनल खेल प्रतियोगिताको अध्यक्षता गरिरहनुभएका यस क्लबका अध्यक्ष श्रद्धेय अध्यक्षज्यू, विशिष्ट अतिथि जिल्ला खेलकुद विकास समितिका कोषाध्यक्षज्यू, त्यसै
ल है ल है, अब तेस्रो सेटको खेल सुरु भयो त।
बौदिकालीलाई पहिलो अङ्क जोड्न सफल। बौदिकाली 1, बुलिङटार 0। फेरि पनि बौदिकालीलाई अङ्क थप। बौदिकाली 2, बुलिङटार 0।
फेरि पनि घाचाक।
राम्रो प्रयास, तर अङ्क भने बौदिकालीलाई फेरि। बौदिकाली 3, बुलिङटार 0।
फेरि खाचा।
होइन, घाचाक्क भनेको पोइन्ट ल्याउन लाग्यो भनेको।
होइन सर, अरे म अलिक यार बोल्नै आउँदैन यार।
ठिकै छ, ठिकै छ, ठिकै छ।
ए क्या?
ल है, ल है, ल है, ल है।
राम्रो सट, बुलिङटारलाई पहिलो अङ्क ल्याउन सफल।
आउट भएन।
बुलिङटार 1, बौदिकाली 3।
त्यहाँबाट देखिरहेको छ नि त।
ल ल ल ल, दामी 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 दामी। सही हो। हिमाल सुनारीको भन्दै थियो तर 11 नम्बर सन्दीपको फेरि पनि नम्बर बौदिकालीलाई।
फेरि पनि बौदिकालीलाई अर्को अङ्क थप हुन पुगेको छ। बौदिकाली 4, बुलिङटार 1।
What a flash!
बुलिङटारलाई अङ्क थप।
2-4।
बुलिङटार 2, बौदिकाली 4।
यो त सुनेको त्यहाँबाट आउँछ, त्यो त आउँछ, मजाले सुनेको हुन्छ क्या। यो त त्यही माइक बजेको मजाले आएको छ नि, नबोलेको बेला चाहिँ बोल्ने क्या। वाह।
मिठो।
राम्रो सट बौदिकालीका खेलाडी साथीबाट। फेरि बौदिकालीलाई अर्को अङ्क थप हुन पुगेको छ।
लेख यहाँ छ।
बौदिकाली 5, बुलिङटार 2।
वाह, कति माथि हो। What a shot!
फेरि पनि बौदिकालीलाई अर्को अङ्क थप हुन पुगेको छ।
विकास पचैया।
बौदिकाली 6, बुलिङटार 2।
विकास पचैया।
पचैया, पचगैया हो, पच भैया।
होइन, पचैया नै हाम्रो गाउँतिर छ कि एकजना पचैया भन्ने, ए पच भैया।
नाम हो कि थर हो?
पच भैया भन्ने खै।
थर हो नि।
बुलिङटारलाई अङ्क थप हुन पुगेको छ। बुलिङटार 3, बौदिकाली 6।
3 छ। अहिले अघि किन कोल्टे भयो मोबाइल खालि भन्छु।
के भएछ?
अहिले बोल्छु यो उक्याएर छ अलिकति। यहाँ लेभलहरू चाहिँ सिधा छ, त्यहाँहरू बाङ्गो छ क्यामेरा फेरि।
बौदिकाली 7, बुलिङटार 3।
यो फुच्चेहरू कहाँबाट आज यत्रो दिन आयो सबै होइन? अरू बेला त आउँदैन थियो त। कहिले यता गुडाउँछ, कहिले उता गुडाउँछ। आज स्कुल छुट्टी भएको भएर होला सायद।
बुलिङटारलाई अर्को अङ्क थप हुन पुगेको छ। बुलिङटार 4, बौदिकाली 7।
4-7, 4-7। ल 5-7, 2 अङ्कको मात्र फरक है अब।
बुलिङटारलाई फेरि अर्को अङ्क थप। बुलिङटार 5, बौदिकाली 7।
लाइन बनाएछ है त्यो। ओहो, पचैयाले हान्यो।
फेरि पनि बौदिकालीलाई अर्को अङ्क थप हुन पुगेको छ। बौदिकाली 8, बुलिङटार 5।
सोझो सेट हान्ने भयो।
अहिलेसम्मको नतिजा
3 अङ्कको फरक।
अहिलेसम्मको नतिजा बौदिकाली 8 भने बुलिङटार 6 हुन पुगेको छ र अघिल्लो 2 सेट बौदिकालीले जितिसकेको छ भने तेस्रो सेट अहिले चलिरहेको छ र फेरि पनि बुलिङटारलाई अर्को अङ्क थप हुन पुगेको छ। बुलिङटार 7, बौदिकाली 8। सेतो जर्सीमा बौदिकालीका खेलाडी साथीहरू हुनुहुन्छ भने निलो जर्सीमा बुलिङटारका खेलाडी साथीहरू हुनुहुन्छ। यदि यो सेट पनि बौदिकालीले जित निकाल्न सफल भयो भने हाम्रो यो सातौँ पालिका स्तरीय भलिबल खेल प्रतियोगिताको विजेता हुन सफल हुनेछ।
विनर हुनेछ, 1 लाखको बिटो लानेछ, 1 लाखको बिटो।
हेरौँ, निकै नै रोचक तरिकाले यो खेल अगाडि बढिरहेको छ।
यो
अघिल्लो खेलमा पनि 2 सेट मध्यबिन्दुले जिते तापनि अन्तिममा गएर हुप्सीगेट गाउँपालिकाका खेलाडीहरूले आफ्नो पक्षमा खेललाई ल्याउन सफल भएका थिए भने अहिले पनि हामीले केही भन्न सक्ने अवस्था छैन, जे पनि हुन सक्छ।
करिब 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 1 लाखको बिटो नजिकै।
अहिले यति बेला बौदिकाली र बुलिङटार बीच घम्साघम्सी यो भइरहेको छ। अघिल्लो दुईटा सेट बौदिकालीले आफ्नो पक्षमा जित निकाल्न सफल भइसकेको छ भने बुलिङटारबाट अहिलेसम्म कुनै पनि
ओ उठायो उठायो
सेट जित्न सफल भएका छैनन्। यो तेस्रो सेट चलिरहेको छ।
आहा।
ल फेरि पनि बौदिकालीले अङ्क जोड्न सफल भएका छन् भने बुलिङटार 8, बौदिकाली 11।
8 11 8। पहिला जित्नेपट्टिको नाम नम्बर भन्नुपर्छ क्या। 11 8, 8 11 होइन।
ओइ ल है ल है ल है, बुलिन्टार गयो गयो।
फेरि पनि बौदिकालीले अङ्क थप गर्न सफल।
12-8।
बौदिकाली 12, बुलिङटार 8।
फुच्चेहरू कता कता कुरा जाली गर्न सकेन।
सर्भिस रङ।
9-12।
नेट कट्न सकेन, त्यसैले बुलिङटारलाई अर्को अङ्क थप हुन पुगेको छ। बुलिङटार 9, बौदिकाली 12।
आउट जस्तो लाग्यो है।
त्यसले हेर्दै हेर्दै।
आउट थियो, आउटै थियो।
निकै नै खम्सा खम्सी तरिकाले यो खेल अगाडि बढिरहेको छ। हामीसँग यो खेल सकिए लगत्तै विविध राष्ट्रिय रूपमा चर्चित कलाकारहरूको विविध सांस्कृतिक कार्यक्रम पनि रहेको मैले सबैलाई जानकारी गराउन चाहन्छु। कृपया सबैजना अन्तिम समयसम्म रहेर हाम्रो यो कार्यक्रमलाई भव्य र सभ्यताका साथ सफल बनाउनको लागि साथ र सहयोग प्रदान गरिदिनु हुनको लागि म सम्पूर्ण उपस्थित दर्शक महानुभावहरूलाई आग्रह गर्न चाहन्छु। कृपया सबैजना अन्तिम समयसम्म धैर्य धारण गरेर बसिदिनु होला। राष्ट्रिय रूपमा नै चर्चित कलाकारहरूको धेरै प्रस्तुतिहरू हामी माझ रहनेछ। कलाकारहरूको आगमन भइसकेको हामीलाई जानकारी प्राप्त भएको छ। त्यसैले अन्तिम समयसम्म पक्कै पनि यहाँहरूको सहभागिता रहनेछ भन्ने कुरामा हामी आशावादी छौँ भन्दै अहिले भने फेरि पुनः बौदिकालीलाई अङ्क मिलेको छ।
15-10।
बौदिकाली 15, बुलिङटार 10।
आउट, 16-10। तिन सेटै हान्ला जस्तो भयो।
फेरि पनि बौदिकालीलाई अङ्क थप हुन पुगेको छ। बौदिकाली 16, बुलिङटार 10। राम्रो सर्भ।
अहिले भने राइट, 11 16।
बुलिङटारलाई अर्को अङ्क थप। बुलिङटार 11, बौदिकाली 16।
11-16।
यति बेला भने बुलिङटार र बौदिकाली बीच निकै नै घम्सा घम्सी रूपमा यो फाइनल खेल भइरहेको छ, सुचारू भइरहेको छ। निलो जर्सीमा बुलिङटारका खेलाडी साथीहरू हुनुहुन्छ भने सेतो जर्सीमा बौदिकालीका खेलाडी साथीहरू हुनुहुन्छ।
12-16 भयो है ल।
अहिलेसम्मको अङ्क नतिजा बुलिङटार 12, बौदिकाली 16।
ओहो।
फेरि पनि
17-12।
बौदिकालीलाई अङ्क थप हुन पुगेको छ। बौदिकाली 17, बुलिङटार 12। खेल हो, जे पनि हुन सक्छ। अघिल्लो खेलमा पनि मध्यबिन्दुले दुवै सेट, पहिलो दुवै सेट जिते पनि अन्तिममा गएर हुप्सीकोटका खेलाडी साथीहरूले आफ्नो पक्षमा खेललाई ल्याउन सफल भएका थिए भने अहिले पनि हेरौँ, त्यही स्थिति नदोहोरिएला भन्न सकिँदैन।
18 12।
त्यसैले आशा गरौँ।
त्यो सम्भव छैन हौ, छैन।
जे पनि हुन सक्छ, प्रतियोगिता हो। र फेरि पनि बौदिकालीलाई अङ्क थप हुन पुगेको छ।
18।
बौदिकाली 18, बुलिङटार 12। अहिले तेस्रो सेट रनिङमा छ, चलिरहेको छ।
आरामले खेलिरहेको छ।
निलो जर्सीमा बुलिङटारका खेलाडी साथीहरू हुनुहुन्छ भने सेतो जर्सीमा बौदिकालीका खेलाडी साथीहरू हुनुहुन्छ।
14-18।
फेरि पनि बुलिङटारले आफ्नो तर्फमा अङ्क जोड्न सफल भएका छन्। हालसम्मको नतिजा पहिलो दुवै सेट बौदिकालीले जित आफ्नो पक्षमा ल्याउन सफल भएका थिए भने अहिले तेस्रो सेट चलिरहेको छ। यदि यो सेट पनि बौदिकालीले आफ्नो पक्षमा जित निकाल्न सके अहिलेसम्मकै यो प्रतिस्पर्धाको विजेता हुनुहुनेछ। फेरि पनि बौदिकालीको
लाइनमै भयो भने के गर्छ?
नम्बर।
20।
बौदिकाली 20, बुलिङटार 14।
स्लिपिङ छ, स्लिपिङ।
राम्रो प्रयास थियो तर सजिलै बौदिकालीले फेरि आफ्नो पक्षमा अङ्क जोड्न सफल।
गयो, 22-14।
फेरि पनि बौदिकालीकै पक्षमा अर्को अङ्क थपिन पुगेको छ। बौदिकाली 22, बुलिङटार 14।
हो, यसरी आफै दियो भने नम्बर पायो। 15-22।
अहिले भने बुलिङटारको अङ्क थप हुन पुगेको छ। बुलिङटार 15,
हो भयो।
बौद्धिकाली 22। फेरि पनि बौद्धिकालीले आफ्नो पक्षमा अङ्क थप्न सफल।
केटाहरू ऊ भइसक्यो,
बौद्धिकाली 23, बुलिङटार 15।
जितिन्न भन्ने नि भयो। कसलाई हाल्नु लास्ट यो पालो पुऱ्याउनु लाग्यो। डायमन्ड खेलेन आइहाल्यो।
Check check, hello hello.
24 last पोइन्टमा बौद्धिकाली
फेरि पनि बौद्धिकालीकै नम्बर,
विनर बन्ने भयो। 2082
राम्रो प्लेसमेन्ट।
उनीहरू
बुलिङटार 16, बौद्धिकाली 24।
दमार भलिबल कप 2082 को करिब करिब विनर बन्ने भयो बौद्धिकाली। एक पोइन्टको खाँचो छ। आउट गयो, नम्बर गयो ल।
भेट्नु भ्याइसक्यो।
यो 2082 यो दमार भलिबल कप 2082 को विनर बन्यो बौद्धिकाली है।
लगतै फेरि पनि तेस्रो सेट बौद्धिकालीका खेलाडीहरूले आफ्नो पक्षमा ल्याउन सफल भएका छन्। उहाँहरूलाई हार्दिक हार्दिक बधाई छ। लगतै अहिलेसम्मकै 17 गतेदेखि सुचारू भएको यो भलिबल खेल प्रतियोगिताको आज समापन कार्यक्रम रहेको छ र आजको यो समापन यो खेल प्रतियोगिता बौद्धिकाली र बुलिङटार बीच भएको यो खेलबाट चाहिँ विजेताको रूपमा बौद्धिकालीका खेलाडीहरू हुन सफल भएका छन् भने उपविजेताको रूपमा बुलिङटारका खेलाडी साथीहरू हुनुहुन्छ। र लगतै मैले यहाँहरूको माझमा एउटा सांस्कृतिक नृत्यलाई म जोड्न चाहन्छु। सांस्कृतिक नृत्यको लागि केशकुमारी सोती, विपना सोमई, विनिता सोमई, दिपु सिंहजाली, सबै मैले कलाकार हाम्रो भाइ बहिनीहरूको नाम वाचन गरेको छु।
ओके दर्शक बहिनीहरू, आजको खेल सकियो। फेरि पनि अब अर्को समयमा अर्को ठाउँबाट नयाँ भिडियो ल्याउने भनिराख्दै आजलाई म बिदा हुन्छु।
उहाँहरूलाई एकदम तयारी अवस्थामा रहनको लागि म आग्रह गर्न चाहन्छु।
हस्त धन्यवाद, नमस्ते।
कृपया जति पनि छ हामीसँग धेरै आज विविध सांस्कृतिक कार्यक्रमहरू पनि रहेको हुनाले अन्तिम समयसम्म यहाँहरू रहिदिनु हुनको लागि पनि म विनम्र आग्रह गर्न चाहन्छु।
ओ घर जान्छस्? ल ल ल।
आसन ग्रहण गरिदिनु हुनको लागि म डिटिएम मिडियाका सञ्चालक एवं प्रोप्राइटर मेरो चाहिँ आत्मीय मित्र दिपेन्द्र थापा मगरज्यूलाई चाहिँ मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। र त्यस्तै गरी म पुनः अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यति सुन्दर साउन्ड सिस्टम जो व्यवस्थापन गरिदिनु भएको छ लामा साउन्ड सिस्टमका प्रोप्राइटर खगेन्द्र तामाङ दाईलाई पनि मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। मैले अघि नै यहाँलाई जानकारी गराएको छु, हामीसँग धेरै विविध सांस्कृतिक कार्यक्रमहरू रहेको हुनाले अन्तिम समयसम्म यहाँहरू रहिदिनु हुनको लागि पनि म विनम्र आग्रह गर्न चाहन्छु। हुनको लागि म अरुखोला सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री मोहन खत्रीज्यूलाई पनि म आग्रह गर्न चाहन्छु। हार्दिक आग्रह गर्न चाहन्छु। पुनः अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि गरगरे स्कुल टाढी निवासी समाजसेवी व्यक्ति दुर्गाबहादुर ढेगाज्यूलाई पनि म आग्रह गर्न चाहन्छु। पुनः अतिथिको रूपमा आसन हुप्सीकोट गाउँपालिकाका खेलाडी साथीहरूलाई पनि मञ्चमा आएर आफ्नो चाहिँ आगामी समयमा पनि उहाँहरूको निरन्तर रूपमा खेल जगतमा चाहिँ एउटा चाहिँ उच्च स्थान हासिल गर्न सफल रहोस्, हामी सबैको विनम्र कामना छ। सबैजनाले एकचोटि खोइ त ताली, हजुर ताली, ताली तिर्नु, ताली पिट्न चाहिँ कसैले पनि कन्जुसाइ नगरिदिनु है त। खेलाडीहरू कलाकारहरूलाई तालीको निकै नै महत्त्वपूर्ण हुन्छ, त्यसैले तपाईँहरूको हौसलाले नै उहाँहरूको चाहिँ आगामी जिन्दगीको सफलताको बाटो कायम गर्छ। त्यसैले ताली पिट्नको लागि कसैले पनि कन्जुसाइ नगरिदिनु होला म आग्रह गर्न चाहन्छु।
बुलिन्टारको प्लेयर उपविजेता
जनज्योति युवा क्लबले आयोजना गरेको जुन 17 गतेदेखि लिएर आज 22 गते सध्यसम्मको यो सातौँ पालिका स्तरीय भलिबल प्रतियोगिताको चाहिँ आज हामी चाहिँ अन्तिम चरणमा छौँ र खेल जगतमा उहाँहरूको चाहिँ एउटा ठुलो योगदान रहेको छ।
50,000 र मेडल प्रमाणपत्र
आगामी समयमा पनि यस्तै किसिमको चाहिँ कार्यक्रमहरू निरन्तर रूपमा चाहिँ गरिरहोस्। म विशेष गरी यही संस्थाका युवा क्लबका अध्यक्ष धनबहादुर सोमै मगरज्यूलाई चाहिँ म एकदम हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको ठुलो सङ्घर्ष, ठुलो योगदान रहेको छ। स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल भन्ने मूल मुद्दासहित भलिबल प्रतियोगिताको चाहिँ विजेता हुन सफल। एकचोटि हल्ला चाहिन्छ है त तपाईँहरूको है। हामी सबैलाई थाहा छ नि होइन, कसले विजेता भयो भनेर। हामीले भर्खरै देखेका छौँ, प्रतिस्पर्धीहरूको बिचबाट चाहिँ अहिलेसम्मको सबै टिमहरूलाई चाहिँ जित्न सफल बौदिकाली गाउँपालिकाको टिमको लागि एकचोटि हल्ला। यति हल्ला चाहिएन, अझै धेरै हल्ला चाहिन्छ है, धेरै ठुलो हल्ला दिनुहोस् त। यस, पक्कै पनि जति पनि खेलाडी कलाकार साथीहरूलाई चाहिँ सम्पूर्ण चाहिँ दर्शक श्रोताहरूको चाहिँ ठुलो ठुलो साथ र सहयोग रहन्छ। हौसला प्रदानको लागि ताली त्यत्तिकै गुज्रिनुपर्छ, त्यसैले ताली पिटिराख्नुहोस् है अन्तिम समयसम्म। जति धेरै ताली पिट्नुहुन्छ त्यति धेरै न्यानो हुन्छ। यो जाडोको मौसम पनि छ, हामीले बुझेका छौँ। र अब भने विजेता हुन सफल, अहिलेसम्मको सम्पूर्ण यो खेलबाट चाहिँ विजेता हुन सफल यो सातौँ पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताबाट चाहिँ विजेता हुन सफल बौदिकाली गाउँपालिकाका सम्पूर्ण खेलाडीहरूको लागि फेरि पनि हल्ला, ताली पिटेर सम्मान गरिदिनु होला। आयोजक कमिटी र आजका विशिष्ट पाहुनाहरूको हातबाट चाहिँ उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। र जति पनि खेलाडी साथीहरूलाई मेडल, सम्मान पत्र, प्रमाणपत्र र ट्रफीले चाहिँ उहाँहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ। र आगामी समयमा पनि जनज्योति युवा क्लबले यस्तै किसिमको चाहिँ कार्यक्रमहरूले निरन्तर रूपमा चाहिँ गरिरहन्। उहाँहरूलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा जति पनि साथ र सहयोग प्रदान गर्नुहुने सहयोगी दाताहरू हुनुहुन्छ, उहाँलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको साथ र सहयोगले गर्दाखेरि चाहिँ हाम्रो यो कार्यक्रम सुसम्पन्न हुन गएको छ। आर्थिक सहयोगको उच्च मूल्याङ्कन गर्दै आयोजक कमिटीले तपाईँहरूलाई चाहिँ सम्मान पत्रसहित सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। पक्कै पनि यहाँहरूको अतुलनीय योगदानले गर्दाखेरि आजको यो कार्यक्रम भव्य र सभ्यताका साथ सुसम्पन्न भएको छ। उनीहरूले अन्तिम समयसम्म रहिदिनुहुनको लागि पनि म आग्रह गर्न चाहन्छु। हामी लगभग कार्यक्रमको निर्धारित समयतिर हामी पुगिसकेका छौँ। अबको केही समयभित्र नै हाम्रो यो कार्यक्रम सुसम्पन्न हुनेछ र यतिन्जेलसम्म यहाँहरूले हामीलाई साथ र सहयोग प्रदान गर्नुभएको म सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा पनि हामी आयोजकको तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र अब भने यहाँहरूको माझमा एउटा चाहिँ कौरा नृत्यलाई म जोड्न चाहन्छु। अघि मैले अघि नै उद्घोष गरेको थिएँ, कौरा।